कालको मुक्ति, एउटा चाहिँ भविष्यको मुक्ति। हामी सबैले सुनेको छौँ यो कुरा, होइन? सुन्नुभएको छ छैन? भूतकालको मुक्ति भनेको चाहिँ विश्वास गरेको दिनमा पाइने मुक्ति। पापको क्षमा हाम्रो भइसक्यो, तर हामी अहिले पनि मुक्ति पाउँदै जानु। त्यसलाई बाइबलले चाहिँ स्याङ्क्टिफिकेसन भनेको छ, पवित्रीकरण हुँदै हुँदै जानु, गल्तीलाई मान्दै मान्दै, भुल गल्तीलाई सुधार्दै सुधार्दै जाने, अनि एउटा लास्टको एउटा मुक्ति चाहिँ त्यो चाहिँ शरीरको बिहा भएर जाने मुक्ति। त्यस कारण हामी त्यसमा मरिरहनुपर्छ। यहाँनिर परमेश्वरको चाहना त्यही छ, सिद्ध भएर अन्तसम्म हाम्रो यात्रा चाहिँ हामीले पुरा गर्नुपर्छ। अब यो राजालाई के भयो? कुशी राजाहरू आक्रमण गर्न आए 10 लाख सेना लिएर, तर उसले आफ्नो मन जसरी 18देखि 20 वर्षको उमेरमा परमप्रभुलाई जे असल थियो त्यो कुरा उनले खोजे, यहाँनिर पनि त्यही मन पाइयो। कति राम्रो कुरा, त्यही मन पाइयो, कति राम्रो कुरा। र प्रभुले के गर्नुभयो? विजय दिनुभयो। यी सबै कुरा तपाईँहरूले यहाँनिर प्रार्थना गरेको कुरा 11 पदमा पाउँछौँ र तपाईँले विजय दिनुहोस् भनेर भन्छ र 12 पद पढिदिनुहोस् त।
तब परमप्रभुले आसा र यहूदाका सामु ती कुशीहरूलाई प्रहार गर्नुभयो।
उसले लडाइँ गर्नु परेन, यद्यपि उसले सेना लिएर गयो, तर विजयता त कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। तपाईँ हाम्रो जीवनको सफलता, आत्मिक जीवनको सफलता हाम्रो प्रयासले हुँदैन है प्रियहरू, हाम्रो प्रयासले हुँदैन। मैले मेरो एउटा जीवनको सानो एउटा गवाही भन्छु। 1991मा म काठमाडौँ गएँ। मलाई गिटार बजाउने एकदमै ठुलो चाहना, एकदमै म बजाएर चाहिँ प्रभुको गर्छु भन्ने चाहना। शुक्रबार शुक्रबार युथ सेवा हुन्थ्यो। मैले कति धेरै सिक्ने प्रयास गरेँ, धेरै सिक्ने प्रयास गरेँ। मेरो चाहना के? गिटार मजाले बजाएर अगाडि बसेर गाएर मजाले सेवा गर्छु भन्ने एक प्रकारको चाहना थियो। मेरो त्यो शरीरको चाहना। जिन्दगीमा मैले कहिले पनि गिटारमा पर्फेक्ट भइनँ। हो, अहिले म गिटार नबजाउने होइन, बजाउँछु, तर घरमा मात्रै बजाउँछु। कुनै मण्डलीमा गए कोही छैन भने म उभ्याउँछु। सामान्य एदेखि लिएर जीसम्म आउँछ, मेजर माइनर आउँछ, त्यति बजी हाम्रो सियोनको गीत बजिहाल्छ। अलिअलि स्वर पनि छ। तर म त्यो कुरा बुझ्छु कि यो चाहिँ मलाई दिएको दान होइन रहेछ, किन मैले कति ट्राई गरेँ। अब हाम्रो अगाडि त्यो बेलामा सेवा गर्ने सुभाषहरूले हामीलाई सिकाउँथ्यो, उनीहरूले बजाएको थियो, हामीलाई त कस्तो लोभ लाग्थ्यो, कस्तो हुन पाए त हुन्थ्यो नि भनी हामी चाहना गर्थ्यौँ। तर चाहना गरेर हुँदैन रहेछ प्रियहरू, प्रभुले दिएको हुनुपर्छ है। अब यहाँनिर यो राजा के भयो है, प्रभुले नै त्यो लडाइँ चाहिँ जितिदिनु भयो, यद्यपि उसले लडाइँ गर्यो। अब यहाँनिर धेरै कुराहरू छ। अब 15 अध्यायमा गएर हेऱ्यो भने है, यहाँनिर यो लामो अजरिया भन्ने यो अदलको छोराको कुराहरू आउँछ। अनि यहाँनिर प्रशंसा गरेको कुरा छ। अब म अलिकति छोट्याउँछु। यहाँ राम्रो कुराहरू छ, बलिदानको कुराहरू गरेको छ, तिमीले असल असल काम गर्यो भनेर त्यो 15 अध्यायमा पुरै कुराहरू बताएको छ। अब एकैचोटि 16 अध्यायमा आउँछ। 16 अध्यायमा एक पद पढिदिनुहोस्।
अनि आसाको शासनकालको 36औं वर्षमा इजरायलका राजा बासाले यहूदामाथि चढाइ गरे।
36औं वर्षमा एकैछिन कति वर्ष आशाको हृदय परमप्रभुमा ठिक थियो,